राष्ट्रिय परीक्षा बोर्डले एसईई रिटोटलिङको नतिजा 11,426 जनाको एकैचोटि निकालेको छ। त्यो हेर्नको लागि हामीहरूले क्रोममा जानुपर्ने हुन्छ। मोबाइलमा रहेको क्रोममा गएर एसईई रिजल्ट 2081 रिटोटलिङ लेख्नुहोला सर्च बारमा। यति लेखिसकेपछि यसलाई सर्च गर्नुहोस्। त्यसपछि तल सार्नुहोला, माथि लगेर यसरी सार्नुहोस्। यो माथिपट्टिकै हो सुरुको। यसलाई क्लिक गरेपछि यस्तो आउँछ। यसलाई पनि तल सार्नुहोस्। साथीहरू, रिजल्ट चाहिँ यहाँ माथिपट्टिको 9 गते आएको रिजल्ट हो। यसलाई क्लिक टु डाउनलोड लेखेको ठाउँमा क्लिक गर्नुहोस्। त्यसपछि यसलाई डाउनलोड लेखेको ठाउँमा क्लिक गर्नुहोस्। त्यसपछि यो डाउनलोड हुनेछ। यस च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। अब रिजल्ट हेर्न सक्नुहुन्छ। 11,426 जनाको रिजल्ट आएको छ। यसमा आफ्नो रिजल्ट सिम्बल नम्बरसहित आफ्नो रिजल्ट हेर्नुहोला। धेरैजनाको not change आएको छ, चेन्ज त थोरै मात्रामा आएको छ, हेर्न सक्नुहुन्छ। हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नछुटाउनुहोला र नजिक रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। तपाईँहरू माझमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर आइरहनेछु। रिजल्ट हजुरहरूले चेक गर्नुहोला आफ्नो रिजल्ट। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले पुरै रिजल्ट राखिदिएको छु र तपाईहरुले पनि आफैले पनि क्लिक गरेर मैले बताए अनुसार गर्नुभयो भने तपाईहरुको आफ्नै मोबाइलमा पनि आउनेछ। त्यो गर्न अलि गाह्रो लागेको अवस्थामा चाहिँ तपाईहरुले मेरै रिजल्ट हेर्नुभयो पनि भइहाल्छ। सबै रिजल्ट मैले यसमा राखिदिएको छु भिडियोमा। यसलाई भिडियोलाई रोक्दै हेर्नुहोला, आफ्नो चेक गर्न सक्नुहुन्छ सिम्बल नम्बर। यो चाहिँ अहिलेसम्मकै राष्ट्रिय परीक्षा बोर्डले चाहिँ अहिलेसम्मकै नयाँ त नभनौँ, अहिलेसम्मकै चाहिँ धेरै नै मात्रामा रिजल्ट निकालेको हो। किनभने सुरुमा चाहिँ थोरै मात्रामा निकालिरहेको थियो भने अहिले चाहिँ 11,000 भनेको सानोतिनो होइन। अझै पनि रिजल्ट कतिको चाहिँ आइरहेको छैन भनिरहनु भएको छन्, उहाँहरूको पनि रिजल्ट आउँछ होला नै, यसमा पनि हुनसक्छ। तपाईहरुले चेक गर्न नछुटाउनु होला। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईहरुले चेक गर्नुहोला। म चाहिँ यस भिडियोबाट बिदा हुन चाहन्छु। हेर्दै रहनुहोला र तपाईहरुलाई यस भिडियो मार्फत विभिन्न जानकारी गराइरहनेछु। तपाईहरुको रिजल्ट राम्रो रहोस् भन्दै श्री पशुपतिनाथसँग प्रार्थना गर्दछु। कमेन्टमा ओम नमः शिवाय लेख्नुहोला हजुरहरूले। यति भन्दै म पनि बिदा हुन्छु। हस्त, नमस्कार।